वास्तुशास्त्रमा दिशाको महत्व। वास्तु सिद्धान्तमा दिशाको अत्यधिक महत्व छ। वास्तुशास्त्रमा 8 दिशा र त्यसका विशेषताहरू यस प्रकार छन्। पूर्व सूर्यको, पश्चिम शनिको, उत्तर बुधको र दक्षिण मङ्गलको दिशा हो। आफ्ना दिशामा आफ्ना स्वामीको प्रभाव रहन्छ। उत्तर लक्ष्मी, विष्णु, गणेशको पनि दिशा हो। पूर्व र दक्षिणको बीचको कोणलाई आग्नेय, पूर्व र उत्तरका बीचको कोणलाई ईशान, उत्तर र पश्चिमको बीचको कोणलाई वायव्य तथा पश्चिम र दक्षिणका बीचको कोणलाई नैऋत्य भनिन्छ। अग्नि तत्त्वसँग सम्बन्धित भएकाले आग्नेय कोण र ईश्वरीय ऊर्जासँग सम्बन्धित भएकाले ईशान कोण, वायु तत्त्वसँग सम्बन्धित भएकाले वायव्य कोण तथा स्थिर तत्त्वसँग सम्बन्धित भएकाले नैऋत्य कोण भनिन्छ। आग्नेयमा शुक्रको, ईशानमा बृहस्पतिको, नैऋत्यमा राहुको तथा वायव्यमा चन्द्रमाको प्रभाव रहन्छ, किनकि ती ग्रहका आफ्ना प्रभावी दिशा हुन्। उत्तर पूर्व ईशानमा जल, दक्षिण पूर्व आग्नेयमा अग्नि, दक्षिण पश्चिम नैऋत्यमा पृथ्वी स्थिर तत्त्व, पश्चिम उत्तर वायव्यमा वायु हावा एवं उत्तर र ईशानको मध्यभागमा आकाश हुन्छन्। यही पञ्चतत्त्वका आधारमा वस्तुको विचार गरिन्छ। वास्तु अनुसार दक्षिण पूर्व दिशामा अग्निदेवको अधिकार हुन्छ, जसले गर्दा दक्षिण पूर्वमा भान्सा राख्नु उपयुक्त हुन्छ। तर धेरै सिद्धान्तहरू साधारण अर्थमा बुझिने सामान्य वायु सञ्चार, भेन्टिलेसन, सूर्यकिरणको मात्रा आदि जस्ता कुरामा सम्बन्धित छन्। वास्तुशास्त्रलाई अहिलेको आधुनिक युगमा आर्किटेक्चर शाखामा एउटा दिशानिर्देश र अवधारणाका रूपमा लिने गरिएको छ। वास्तुको वैज्ञानिक आधार भनेको प्रकृति, वातावरणमा रहने पञ्चतत्त्व, पृथ्वीको चुम्बकीय तरङ्ग एवं गुरुत्वाकर्षण शक्ति मात्र नभएर हाम्रो शरीरमा रहने चुम्बकीय ध्रुव, ऊर्जा शक्ति, सतह, उचाइ, ज्यामितीय आकार, चुम्बकीय दिशा, भौगोलिक दिशा, अंश विश्लेषण, सौर्य ऊर्जा, पृथ्वीको सूर्यलाई परिक्रमा गर्ने विशेषता आदि हुन्। वास्तु अनुसार शयन कक्ष, स्नान कक्ष, भान्सा, बैठक, अतिथि कक्ष, अन्न भण्डार एवं भर्याङ आदि उचित ठाउँमा निर्माण गरी जीवनका हरेक आयामलाई सकारात्मक बनाउन सकिन्छ। यस्ता कुराको सन्तुलन मिलाउन निम्न उपाय अपनाउन सकिन्छ। हाम्रो शरीरको रचना पञ्चमहाभूतबाट भएको हो। पञ्चमहाभूत भनेका पृथ्वी, जल, तेज, वायु र आकाश हुन्। यसबाहेक वास्तु नियममा दिशा, मार्ग आदिको पनि विचार गरिन्छ। वास्तु नियमका यिनै प्रमुख विषय वा तत्त्वहरूको तालमेल मिलाएर गृह योजना गर्नु नै शुभत्व स्थितिको सिर्जना गर्नु हो। पूर्व दिशा। दिशा चार प्रकारका छन्। वास्तुशास्त्र अनुसार विभिन्न दिशाहरूका विभिन्न स्वभावहरू हुन्छन्। दिशाहरूका स्वभाव अनुसारका संरचनाहरू ती दिशामा बनाउँदा शुभ मानिन्छ। पूर्व दिशाबाट सूर्योदय हुने भएकाले यस दिशाबाट निकै राम्रो ऊर्जा आउने मान्यता रहेको छ। त्यसकारण पूर्व दिशालाई अन्य दिशाहरूभन्दा निकै महत्त्वपूर्ण मान्ने गरिन्छ। पूर्व दिशाको मालिक देवताहरूका राजा इन्द्रलाई मानिन्छ। साथै नौ ग्रहमध्ये सूर्यले पनि यस दिशाको नै प्रतिनिधित्व गर्दछ। वास्तुशास्त्र अनुसार यस दिशामा वास्तु पुरुषको मुखको भाग पर्दछ। यस्ता विविध कारणहरूले गर्दा पूर्व दिशालाई शुभ दिशा मानिन्छ। पूर्व दिशा समृद्धताको दिशा हो। यो दिशामा खुल्ला स्थान तथा प्रवेशद्वार भयो भने गृहस्वामीको उमेर लामो, मान सम्मान तथा सुख शान्ति प्राप्ति हुन्छ। यो दिशा भूमिको तल्लो भागमा हुनुपर्छ। बरन्डा, ढोका, झ्याल, वास बेसिन आदि यो दिशामा बनाउनुपर्छ। बालबालिकाहरूले यो दिशातर्फ फर्केर अध्ययन गरे सकारात्मक परिणाम आउँछ। घरका निम्न भागहरू पूर्व दिशातर्फ फर्किएको हुनुपर्छ। घरको मूलद्वार, बस्ने कोठा, पढ्ने कोठा तथा पूजाआजा गर्ने कोठा पूर्व दिशातर्फ फर्किएको हुनुपर्छ। धन सम्पत्तिको दराज, बाकस आदिको मुख पूर्व दिशातर्फ खुल्ने गरी राखेको हुनुपर्छ। भान्सा तथा चर्पी कहिले पनि पूर्व दिशामा फर्किएको हुनु हुँदैन। पूर्व दिशामा भएका घरका भागहरू कहिले पनि पश्चिम, दक्षिण पश्चिम तथा उत्तर पश्चिम दिशामा भएका भागहरूभन्दा माथिल्लो स्थानमा हुनु हुँदैन। अर्थात् घरभन्दा पूर्व दिशा कुनै कारणले अग्लो छ भने यस्तोलाई अशुभ मानिन्छ। वास्तुशास्त्रका अनुसार पूर्व दिशामा भएको बाटोमा घर धेपेर बनाइएको छ र पश्चिम दिशा चाहिँ खाली हुनु पनि राम्रो हुँदैन। पूर्व दिशामा फोहोर फाल्ने ठाउँ वा फोहोर सङ्कलन गर्ने ठाउँ हुनु पनि अशुभ मानिन्छ। घरको यस दिशामा पुराना संरचनाहरूको भग्नावशेषहरू छन् भने पनि अशुभ नै मानिन्छ। जुन घडेरीमा घर बनाइएको छ त्यस घडेरीको जमिन दक्षिणतर्फ भिरालो छ भने त्यसलाई राम्रो मानिँदैन। छानोको पानी दक्षिणतर्फ झर्ने गरी घर बनाउनु हुँदैन। पूर्वमा वास्तु दोष भए सूर्य यन्त्रको स्थापना गर्नुपर्छ। सूर्यलाई अर्घ दिनुपर्छ। सूर्यको उपासना गरी पूर्व ढोकामा मङ्गलकारी तोरण झुन्ड्याउनुपर्छ। पश्चिम दिशा।
शास्त्रअनुसार पश्चिम दिशाको मालिक वरुण देवता हुन्। वरुणलाई जलको देवता मानिन्छ। प्रतिनिधि ग्रह शनि हो। वास्तुशास्त्रमा पश्चिम दिशालाई सबैभन्दा टिठ लाग्दो दिशाको रूपमा मानिन्छ। मतलब यसले राम्रोभन्दा बढी नराम्रो कुराको सङ्केत गर्दछ। त्यसैले घरको पश्चिम भागमा बस्ने तथा घरको मूलद्वार पश्चिमपट्टि भएका मानिसहरूको जीवनमा कहिल्यै पनि सुख, शान्ति तथा समृद्धि छाउन सक्दैन। पश्चिम दिशाबाट काल पुरुषको पेट र गुप्ताङ्ग विचार गरिन्छ। जन्मकुण्डलीको सातौं भाव प्रभावमा आउँछ। पश्चिम दिशाको बारेमा ध्यान दिनुपर्ने कुराहरू यस प्रकार रहेका छन्। घरको पश्चिमपट्टि भागमा मूलद्वार होइन बरु भर्याङ अथवा घर पछाडिको द्वार राख्नु उचित हुन्छ। घरको भर्याङ पश्चिमतर्फ राख्नु उचित हुन्छ। चर्पी, फोहोर फाल्ने ठाउँ अनि गोबर ग्यासलाई पश्चिमपट्टि राख्नु उत्तम हुन्छ। घरको पश्चिम दिशामा भत्किएको र चर्किएको भित्ता हुनुलाई राम्रो मानिँदैन। यस दिशामा गहिरो खाल्डो छ भने पनि यसलाई अशुभ मानिन्छ। उपाय: पश्चिममा वास्तु दोष भए वरुण यन्त्रको स्थापना गर्नुपर्छ। शनिबारको व्रत बस्नुपर्छ। शनिबार वरको वृक्षमा पानी हाल्नुपर्छ। उत्तर दिशा। उत्तर दिशाको मालिक धन सम्पत्तिका मालिक कुबेरलाई मानिन्छ। ज्योतिषशास्त्र अनुसार यस दिशाको प्रतिनिधित्व बुध ग्रहले गर्दछ। वास्तुशास्त्रका अनुसार यस दिशामा वास्तु पुरुषको छाती पर्दछ। यसकारण उत्तर दिशालाई वास्तुशास्त्रमा महत्त्वपूर्ण मानिन्छ। नयाँ व्यवसाय गर्न, नयाँ कार्यालय खोल्नका लागि उत्तर दिशातर्फ कोठा अथवा कार्यालय उत्तम मानिन्छ। विज्ञानबाट पनि के थाहा पाइएको छ भन्दा सूर्यबाट आउने हानिकारक विकिरणहरूको असर उत्तर दिशातर्फ कम पर्दछ। त्यसैले घरको आँगन अथवा खुल्ला ठाउँ उत्तरतर्फ बनाउनु सबैभन्दा उत्तम हुन्छ। साथै उत्तर दिशालाई धार्मिक तौरले पनि पवित्र पनि मानिन्छ। उत्तर दिशासँग सम्बन्धित निम्न कुराहरूमा विशेष ख्याल राख्नुपर्दछ। उच्चतम सफलताको लागि कार्यालय कक्षलाई घर वा भवनको उत्तरतर्फ राख्नु उचित हुन्छ। घरको उत्तर दिशातर्फ निर्माण कार्यलाई अलि कमै गर्दा ठिक हुन्छ। यदि तपाईँको घरको उत्तरतर्फ सदाबहार निर्माण कार्य भइरहन्छ भने जान्नुहोस् कि तपाईँको जीवनमा समृद्धि छाउन सक्दैन। भान्सा, चर्पी तथा फोहोर फाल्ने ठाउँ उत्तरतर्फ राख्दै नराख्नुहोस्। उत्तरतर्फ भर्याङ राख्दा त्यसले जीवनमा आर्थिक गिरावटको सङ्केत गर्दछ। सुत्ने कोठा घरको उत्तरतर्फ नलगाउनुहोस् र सुत्दा पनि उत्तरतर्फ टाउको राखेर नसुत्नुहोस्। सुत्ने कोठा घरको उत्तरतर्फ नलगाउनुहोस्, सुत्दा पनि उत्तरतर्फ टाउको राखेर नसुत्नुहोस्। संरचनाहरूको उत्तर दिशामा बाटो भएको राम्रो मानिन्छ। उत्तर दिशामा बाटो भए पनि यही दिशाको पर्खाल वा घरको भित्तो चर्किएको छ भने अशुभ मानिन्छ। विशेष गरेर उत्तरबाट हल्का पश्चिम दिशातर्फ कुवा, इनार वा पानी सङ्कलन गर्ने स्थान हुनु राम्रो मानिँदैन। घरको उत्तरतर्फ भएका अनावश्यक रुख, काँडा वा पर्खालहरू हटाउनु राम्रो हुन्छ। यस दिशामा भएको गहिरा खाल्डाखुल्डीहरू पुर्नु पर्दछ। उपाय: उत्तर दिशामा वास्तु दोष भए बुध यन्त्रको स्थापना गर्नुपर्छ। बुधबारको व्रत बस्नुपर्छ। घरको भित्तामा हरियो रङ लगाउनुपर्छ। घरको कलबेल सुगाको आवाज भएको हुनुपर्छ। दक्षिण दिशा। वास्तुशास्त्रीहरू दक्षिण दिशालाई अक्सर विवादास्पद तरिकाले हेर्ने गर्छन्। वास्तुशास्त्र मान्नेहरू पनि दक्षिण दिशादेखि डराउने गर्छन्, किनभने यो दिशा र मानव जातिको बीचमा समन्वय छ वा छैन भन्ने उत्तर पत्ता लगाउन सकिएको छैन। उदाहरण, कसैले दक्षिणतर्फ मूलद्वार राखेर घर निर्माण गर्यो भने निर्माणको केही वर्षसम्म त उसको जीवनमा सफलताले बास गरिरहन्छ, तर केही वर्ष पश्चात उसको सफलता विफलतातर्फ गिर्दै जान्छ। दक्षिण दिशाको बारेमा जान्नुपर्ने कुराहरू। घरको अन्य दिशाका भागहरूलाई भन्दा दक्षिण भागलाई अग्लो बनाउनुपर्छ। घरको छतमा राख्ने पानीको ट्याङ्की दक्षिणतर्फ राख्नु उचित हुन्छ। भान्सा कोठा वा भोजन कक्ष दक्षिण दिशामा राख्नु अशुभ मानिन्छ। घरको भर्याङ दक्षिणतर्फ राख्दा पनि कुनै फरक पर्दैन। उपाय: दक्षिण दिशामा वास्तु दोष भए मङ्गल यन्त्र स्थापना गर्नुपर्छ। ढोकामा दक्षिण सुँड भएको गणपति लगाउनुपर्छ। ढोकामा वास्तु मङ्गलकारी तोरण झुन्ड्याउनुपर्छ। भैरव वा हनुमानको उपासना गर्नुपर्छ। उत्तर पूर्व दिशा। दिशा चार प्रकारका छन्। चारै दिशाका पारस्परिक कोणलाई विदिशा भनिन्छ। वास्तुशास्त्र अनुसार विभिन्न विदिशाहरूका विभिन्न स्वभावहरू हुन्छन्। विदिशाहरूका स्वभाव अनुसारका संरचनाहरू ती दिशामा बनाउँदा शुभ मानिन्छ। उत्तर पूर्व दिशालाई भगवानको दिशा मानिन्छ। आठौँ दिशाहरूमध्ये यो दिशालाई सबैभन्दा पवित्र मानिन्छ र यो दिशाको सही सदुपयोगले पुरुष वा महिलाहरूको जीवनमा सुख, शान्ति र समृद्धि छाउने वास्तुशास्त्रको मान्यता छ। त्यसैले घरको उत्तर पूर्व दिशामा खुल्ला ठाउँ अथवा चौर बनाउनु सबैभन्दा उत्तम हुन्छ। घरको उत्तर पूर्व दिशा अन्य दिशाभन्दा हलुका होचो स्थानमा रहेको शुभ मानिन्छ। पूजा गर्ने कोठा यो दिशामा राख्नु सबैभन्दा फलदायी हुन्छ।
घरको माथि पानी ट्याङ्की राख्नु भएको छ भने बिरामी परिन्छ। उपाय: उत्तर पूर्व दिशामा वास्तु दोष भए रुद्र तोरण यन्त्र स्थापना गर्नुपर्छ। उत्तर पूर्व दिशामा नयाँ ल्याम्प लगाउनुपर्छ। नित्य शिवको उपासना गर्नुपर्छ। सोमबारको व्रत बस्नुपर्छ। उत्तर पश्चिम दिशा। परिवारका सदस्यहरूबीच पारस्परिक सम्बन्ध बिगार्ने अथवा सुधार्ने काम यसै दिशाले गर्दछ। व्यक्तिको प्रेम सम्बन्ध पनि उत्तर पश्चिम दिशाले प्रत्यक्ष प्रभाव पार्दछ। त्यसैले नवविवाहित दम्पतिको कोठा उत्तर पश्चिम दिशामा राख्दा त्यस दम्पतिको जीवनमा कहिले पनि शान्ति छाउन सक्दैन। यस दिशाको प्रतिनिधि ग्रह चन्द्र मानिएको छ। यस्तै कालपुरुषको घुँडा एवं हातलाई प्रभावित गर्छ। जन्मकुण्डलीको पाँचौँ र छैठौँ भाव उत्तर पश्चिम वायव्य प्रभावमा आउँछ। भान्सा कोठा, भोजन कक्ष, सुत्ने कोठालाई यो दिशामा नराखेकै राम्रो हुन्छ। घरको निर्माण गर्दा उत्तर पश्चिम दिशालाई कहिले पनि निर्माण सुरु गर्नु हुँदैन। यदि घरको जमिनमुनि पानीको ट्याङ्की छ भने त्यसलाई पनि यो दिशामा नराख्नुहोला। उपाय: उत्तर पश्चिम दिशामा वास्तु दोष भए चन्द्र यन्त्र स्थापना गर्नुपर्छ। ढोकामा श्वेत गणपति अगाडि पछाडि रजतयुक्त श्री यन्त्र लगाउनुपर्छ। पर्खालमा क्रिम कलर लगाउनुपर्छ। दक्षिण पूर्व दिशा। तर्कसङ्गत र कारणसङ्गत सिद्धान्तलाई मान्ने व्यक्तिहरूको लागि दक्षिण पूर्व दिशा उत्तम मानिन्छ। पूर्व दक्षिणको कोणलाई आग्नेय कोण भनिन्छ। हिमालको काखमा भएकोले घरको ढोका दक्षिणतर्फ फर्काउने गरिन्छ भने पश्चिमबाट हावा चल्ने घरमा पूर्वतर्फ ढोका राख्ने गरिन्छ। यी सबै अनुभवबाट उब्जिएको ज्ञान हो। वास्तुले मध्य स्थानलाई एउटा आधार मानेर पूर्व दिशा, आग्नेय, दक्षिण, नैऋत्य, पश्चिम, वायव्य, उत्तर, ईशान दिशालाई कसरी प्रयोगमा ल्याउने भनेर उल्लेख गरेको छ। अग्निले प्रतिनिधित्व गर्ने कोण भएकोले आग्नेय कोणलाई ऊर्जाको लागि उपयुक्त मान्ने गरिन्छ। आग्नेय कोण पूर्व र दक्षिणतर्फको कोण हो। सूर्य उदय लगायत सबैभन्दा पूर्वतर्फको भाग सूर्यको स्पर्शमा पर्छ। त्यसैले यो कोणले आफैमा ऊर्जाको प्रतिनिधित्व गर्ने गर्छ। त्यसकारण यो विश्वास गरिन्छ कि यस दिशामा एक किसिमको विशेष ऊर्जा पाउन सकिन्छ। यस दिशामा भान्सा कोठा राख्नु उपयुक्त मानिन्छ। यसतर्फ बिजुलीका उपकरणहरू समेत राख्न सकिन्छ। आग्नेय कोण पानीजन्य सामग्री राख्नका लागि उपयुक्त मानिँदैन। आगो र पानी एकै ठाउँमा राख्न उपयुक्त हुन्न। आग्नेय कोणमा पानीजन्य सामग्री राख्न नमिल्ने भएकोले आग्नेय कोणमा खाना खाने ठाउँ बनाउनु उपयुक्त हुँदैन। आग्नेय कोणमा पानी राख्दा पारिवारिक समस्या वा झन्झटको सामना गर्नुपर्ने हुन्छ भनी वास्तुशास्त्रमा उल्लेख गरेको पाइन्छ। दिनभरि घरमा घामको किरण परिरहनुले घरमा अक्सिजनको स्तर कम हुन्छ। यसले गर्दा परिवारका सदस्यहरूमा बेचैनी र असहज अवस्था सिर्जना हुन्छ। यस दिशाको बारेमा निम्न कुराहरू जान्नु आवश्यक हुन्छ। भान्सा कोठालाई यो दिशामा राख्नु सबैभन्दा उत्तम हुन्छ। विद्युतीय सामग्रीहरू जस्तै टिभी, मोटर, ब्याट्री, इन्भर्टर आदिलाई घरको दक्षिण पूर्वी कोठामा राख्नु उत्तम हुन्छ। चर्पी तथा पानी ट्याङ्की यस दिशामा राख्नु हुँदैन। आग्नेय कोणको वास्तु दोष। आग्नेय कोणमा मूल ढोका राख्नु उपयुक्त मानिँदैन। यस्तो हुँदा विभिन्न किसिमका रोगहरूले सताउन सक्ने वास्तुशास्त्रमा उल्लेख छ। उपाय: वास्तु दोष भए ढोकामा हरियो रङको गणपति लगाउनुपर्छ। दक्षिण सुँड भएको गणपति घरमा पूजा गर्नुपर्छ। ढोकामा वास्तु मङ्गलकारी यन्त्र झुन्ड्याउनुपर्छ। दक्षिण पश्चिम दिशा। नैऋत्य दिशाको स्वामी राहु हो। यसले कालपुरुषको दुवै पाउको एडी एवं चाकलाई प्रभावित गर्छ। जन्मकुण्डलीको पाँचौँ र छैठौँ भाव उत्तर पश्चिम वायव्य प्रभावमा आउँछ। यदि घरको नैऋत्यमा खाली स्थान, खाडल, भूतल, काँडादार वृक्ष छ भने गृहस्वामी बिरामी, शत्रुले पीडित एवं सम्पन्नतादेखि टाढा हुन्छन्। जन्मकुण्डलीको आठौँ र नौौँ भाव दक्षिण पश्चिम नैऋत्य प्रभावमा आउँछ। उपाय: वास्तु दोष भए ढोकामा खैरो वा मिश्रित रङको गणपति लगाउनुपर्छ। राहु यन्त्र घरमा पूजा गर्नुपर्छ। वास्तु मङ्गलकारी यन्त्र झुन्ड्याउनुपर्छ।